पानी परेको छ तर राति तपाईँ यो पुलको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ जब यो पुलको 8-10 वर्षसम्म मात्र भएको छ बन्नको लागि, अहिलेसम्म एउटा पुलको कमसेकम 40-50 वर्ष अवधि हुन्छन्, तर यो पुलको 6-7 वर्षको भित्रमै यो खसेको छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो गौशाला नगरपालिकाको विकास भएको ठाउँ यही हो दर्शकवृन्द, जुन तपाईँ हेर्न सक्नुहुन्छ। पुलको अवस्था म देखाइरहेको छु। आज बिहानै पानी परेको कारणले गर्दाखेरि पुलको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यदि समयमा सरकारले ध्यान दिएन भने यो पुलको पनि ड्यामेज अवस्थामा जान्छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यो गौशाला नगरपालिकाको मोरा नदीको पुल हो यो। जब यो पुलबाट तपाईँको हजारौँ हजार मानिसहरू आवत जावत गर्ने गरिन्छन्, तर यो पुलको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यदि सरकारले समयमा ध्यान दिएन भने यो पुलको अवस्था पनि नाजुक हुनेछन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ। आज नगरपालिकाले अलि प्रयास गरेका थिए यो बलुवा माटी भर्नको लागि, तर त्यो भ्याउन सकेन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पुलको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ, पुरै कटान गरेको छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पुलको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ, पुरै कटान गरेको छ दर्शकवृन्द। यहाँ अहिले नदीमा पानी त छैन, जुन तपाईँ हेर्न सक्नुहुन्छ। अहिले भर्खर यो मोरहा नदीको पुल हो। यो हाम्रो गौशाला विश्वपुर फुलकाहाँ जाने बाटो यो पुल हो, जुन तपाईँ हेर्न सक्नुहुन्छ। आज बढी पानी पनि आएका थिएन, तर दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ आज यो पुलको अवस्था तपाईँ यतातिर पनि हेर्न सक्नुहुन्छ। यतातिरको अवस्था पनि जस्तै छ। यदि सरकारले ध्यान दिएन भने यतातिर तपाईँले टुट्न पनि सकिन्छ र भाँच्न पनि सकिन्छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यो मोरहा नदी हो। गौशाला विसरपुर लक्ष्मीनिया बटुवा जाने एउटा मात्र उपाय हाम्रो यो मोरहा नदीको पुल छ, जसको अवस्था अहिले नाजुक अवस्थामा गइरहेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यदि सरकारले समयमा ध्यान दिएन भने यो पुल पक्कै जानेछ, जुन तपाईँ हेर्न सक्नुहुन्छ यसमा। तर सरकारले समयमा ध्यान दिनुपर्छ, यदि दिएन भने यो पुलको अवस्था पनि खतरामुख हुन सक्दैन, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यो मोरहा नदी सबभन्दा हाम्रो महोत्तरी जिल्लाको सबभन्दा ठुलो नदी र शक्तिशाली नदी भनेको यो मोरहा नदी छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ जहाँसम्म तपाईँ हेर्न सक्नुहुन्छ दुवै बाटोबाट कहीँ पनि तपाईँको यो रेखचेख गरिएको छैन। जब हाम्रो देशमा तीन तीनवटा सरकार बनिसकेका छन्, अहिले पनि छँदैछन्, तर जनताको लागि होइन, उनीहरू आफ्नो निजी स्वार्थको लागि बनेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यो पुलको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यदि पानी पर्यो भने आज रातिमा पनि यो बाटो अवरुद्ध हुनेछन्, तपाईँ हेर्न सक्नुहुन्छ। यदि आज रातिमा पानी पर्यो भने यो बाटो पक्कै अवरुद्ध हुनेछन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो पुलको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। आज मात्र पानी परेको थियो, हेर्न सक्नुहुन्छ। यहाँ यही बाटो तपाईँको दिनु बस गाडी गइरहेको हुन्छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ यो गौशाला नगरपालिकाको वडा नम्बर 5 मा जुन मोरहा नदी पर्छ, त्यसको साइडमा जुन बाटो थियो त्यो बाटो कटान गरिसकेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यदि सरकारले समयमा ध्यान दिएन भने यसको अवस्था नाजुक बन्न सकिन्छन्। तपाईँ हेर्न सक्नुहुन्छ यसको पुरै कटान गरेको छ, माथिबाट पानी परेको छ र तलबाट झरिएको छ। जुन घेरा थियो ढुङ्गाहरूको, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ दर्शकवृन्द स्थानीय हुनुहुन्छन्, दिन रात यही बाटो जाने र आउने बाटो यही हो, फुलकाहाँ विस्तापुर लक्ष्मीनियाको। तर राति पानी आएको कारणले गर्दाखेरि यो पुलको साइडबाट भाँचिएको छ। यसै सम्बन्धमा स्थानीय हुनुहुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
मेरो वीरेन्द्र कुमार चौधरी, घर गौशाला नगरपालिका, वार्ड नम्बर 9।
वीरेन्द्रजी, राति जुन पानी आएको थियो, बाढी आएको थियो, जसले गर्दाखेरि यो मोरहा खोलाको हाम्रो गौशाला नगरपालिकाको जोड्ने मुख्य सडक यही हो पुल, तर पुलबाट अधिक कटान गरिएको छ। अब त्यसलाई के गर्नुपर्छ?
त्यसमा अब स्थानीय सरकारले आएर निरीक्षण गरेर त्यो उपयुक्त व्यवस्था गरिदिनु पर्यो।
अब स्थानीय सरकारले त गाडी घोडा पनि मगाउनु भएको थियो, आएका थिए, देखेर निरीक्षण गरेर गइसकेको छ। अब त्यो तत्काल हुनेवाला व्यवस्था के गर्नुपर्छ?
तत्काल हुनलाई त अब त्यो स्थानीय सरकारले नै अब प्राविधिक ल्याएर कुन हिसाबले हुन्छ, अब हामीलाई त त्यो थाहा छैन के गरिँदा ठिक हुन्छ। हामी त त्यत्तिकै भन्छौँ अब यसलाई पुर्दाखेरि बाटो बन्छ, तर त्यो त अब वास्तवमा भन्नुहुन्छ भन्दाखेरि तपाईँको त्यो प्राविधिकलाई नै थाहा होला के गर्दा ठिक हुन्छ, उपयुक्त हुन्छ।
यदि स्थानीय सरकारले समयमा ध्यान दिएन भने के हुन सक्छ?
त्यहाँ त बाटो अवरुद्ध हुन्छ र तपाईँको मरहा पुलदेखि गौशाला बजारदेखि पूर्व सबै बाटो जोड्ने मुख्य ठाउँ एउटै हो। त्यो भएर यसमा एकदम ध्यान दिनुपर्छ। बाढी आएको बेला
यसबाट दिनु कति व्यक्ति जान्छ र आउँछ यसबाट?
केही नभए पनि तपाईँको बाइक मात्रै 1500 2000 बजारभन्दा कम, 2000 भन्दा माथि जान्छ।
यसमा प्रदेश सरकारलाई केही गर्नुपर्छ कि सङ्घीय सरकारलाई पनि केही थप गर्नुपर्छ यसमा कि?
होइन, तत्काललाई त अब स्थानीय सरकारले गरिदिनु पर्यो। अनि त्यसपछि वैकल्पिक व्यवस्था त त्यो अब के अरे केन्द्रीय सरकार अथवा त्यो प्रदेश सरकारले गर्नु पर्यो।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभएको छ, स्थानीय सरकारले वैकल्पिक व्यवस्था गरिदिनुपर्छ। यदि समयमा गरेन भने यसको स्थिति बडो खराब हुन सक्छ।
भोलिदेखि भोलि अहिले अलिकति मात्रै पानी परिदियो भने आजदेखि।
तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो यो गौशालाको मुख्य बाटो हाम्रो यो मोरा नदीको यही हो। यसबाट हजारौँ मोटरसाइकल आउँछ र जान्छन्, तर तपाईँ बाटोको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको तपाईँ हेर्न सक्नुहुन्छ, यो राति आएको पानीको मात्र अलिकता मात्र पानी बढेको थियो। यदि आज रातिमा फेरि यदि पानी पर्छ भने यो रस्ता, यो बाटो पुरै जामै नै हुन सक्छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ गौशाला नगरपालिकाको नगर प्रमुखको ध्यान आकर्षण होस्, हाम्रो प्रदेशको मुख्यमन्त्री लगायत मन्त्रालयको ध्यान आकर्षण होस् र केन्द्रीय सरकारको पनि ध्यान आकर्षण होस्, किनभने यसमा बजेट थुप्रै लाग्छ र ठुलै लाग्छ। यसमा बजेट 1-2 लाखले पनि हुनेवाला छैन दर्शकवृन्द, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसको अवस्था, तपाईँ हेर्न सक्नुहुन्छ यसको कति नाजुक अवस्था छ यसको हेर्न सक्नुहुन्छ। यहाँको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला।